कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदाझैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व श्रीकृष्ण तत्व, जसको अक्षर विग्रह संस्कृत वाणीहरूको सेवन गरिरहेका छौँ। अक्षरश संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। मैत्रेयजी महाराजले विदुरजीलाई पावन कर्दम देवहूतिको त्यो कथा प्रसङ्गलाई श्रवण गराउँदै हुनुहुन्छ। मनु महाराजकी प्रिय पुत्री देवहूति कर्दम महायोगीश्वरका साथमा विवाह सम्पन्न भइसकेपछि पतिको पातिव्रत्य धर्म अँगालेर सेवामा रत हुन्छन्। आफ्नी पत्नीको सेवाबाट प्रसन्न हुनुभएका कर्दम ऋषिले कामग नाम गरेको विमान, कामना अनुसार विचरण गर्ने विमानको रचना गरेर अब आफ्नी पत्नीलाई त्यहाँ खुसी तुल्याउँदै हुनुहुन्छ, विहार गराउँदै हुनुहुन्छ, सारा संसारको अटन गराउँदै हुनुहुन्छ। हामीहरूले पूर्व कक्षामा 23औं अध्यायका 37 श्लोकसम्म हेरेका छौँ। अब 38औं श्लोकबाट अगाडि मैत्रेयजी महाराजले विदुरजीलाई के कस्ता प्रसङ्गहरूलाई पस्किनुहुन्छ, अब आउनुहोस् 38 श्लोकबाट अगाडि। तस्मिन्नलुप्त महिमा प्रिययानुरक्तो विद्याधरीभिरुपचीर्ण वपुर्विमाने बभ्राज उत्कच कुमुदगणवानपेच्य स्ताराभिरावृतैवोडुपतिर्नभस्थः। हजारौं स्त्रीहरूका बीचमा सेवित हुनुभएकी देवहूति र कर्दम महाराजको त्यो विमानभित्र कस्तो शोभा भइरहेको छ भन्ने यहाँ वर्णन गर्दै हुनुहुन्छ मैत्रेयजी महाराज। भन्नुहुन्छ प्रिय या अनुरक्त, आफ्नी पत्नीमा अनुरक्त हुनुभएका र पनि अलुप्त महिमा, जो आफ्नो यौगिक वृत्ति छ त्यसबाट थोरै लेस मात्र पनि विचलित नहुनुभएका, विषयको उपभोग गरेर विषयमा अनासक्त हुनुभएका, यस्ता अलुप्त महिमा। अनि विद्याधरीभिः उपचीर्ण वपुः, हजारौं सेविकाहरूद्वारा शरीरको सेवा प्राप्त गर्नुभएका यस्ता जो कर्दमजी महाराज हुनुहुन्छ, उहाँ चाहिँ कस्तो देखिनुहुन्छ भन्दाखेरि उत्कच कुमुद गणवान अपिच्य, राता राता कमलका फुलहरूको जस्तो शोभा छ, सौन्दर्य छ, त्यस्तै अपिच्य भनेको अत्यन्त सुन्दर शोभालाई प्राप्त गर्नुभएका, तस्मिन विमानी, त्यो विमानभित्र रहनुभएका कर्दम मुनि नवस्थः ताराभि आवृतः उडुपति व, आकाशमा रहेका हजारौं ताराहरूका बीचमा सुशोभित चन्द्रमाका भाँति चाहिँ बभ्राज सौन्दर्यलाई प्राप्त गर्नुभयो। यसरी अत्यन्त सुशोभित भएर त्यो कामक विमानभित्र रमण गर्दै हुनुहुन्छ कर्दम ऋषि। तेनाष्टलोकपविहार कुलाचलेन्द्र द्रोणीष्वनङ्ग सखमारुत सौभगासु सिद्धैर्नुतोद्युदुनिपात शिवस्वनासु रेमे चिरं धनदवल्ललनावरुधि। अनङ्ग सख मारुत सौभगासु, अनङ्ग सख भनेको कामको साथी, कामको साथीका रूपमा रहेको मारुत वायु, सौभगासु अत्यन्त मिठो सुगन्धलाई बहाउँदै बहाउँदै, अष्टलोक प विहार कुलाचलेन्द्र द्रोणीषु, अष्टलोकप भनेको आठै दिशाका लोकपालहरू, उहाँहरूद्वारा विहार गर्ने उद्यान उपवन आदिले युक्त भएको कुलाचलेन्द्रेषु भनेको ती शैल श्रेणीहरूका बीचबीचमा रहेका द्रोणीषु भन्ज्याङहरूमा, तेन त्यस्तामा विहार गर्दै गर्दै तेन ती कर्दम ऋषिले द्यु धुनिपात शिवस्वनासु, द्यु भनेको स्वर्गबाट धुनिपात पृथ्वीतिर खसिरहेकी झरिरहेकी शिवस्वनासु कल्याणदायी ध्वनिलाई प्रदान गरिरहेकी गङ्गाका भाँति सिद्धैर्नुतः सिद्ध गणहरूद्वारा नमस्कार गरिएर ललनावरुथि भनेको धेरै धेरै सेविकाहरूका समूहद्वारा घेरिएर धनदवत भनेको कुबेरका भाँति चिरम बहुकाल पर्यन्तम रेमे रमण गर्नुभयो। यसरी स्वर्गका देवताहरूद्वारा उपभोग गरिने विभिन्न कैलाश पर्वतका तलेटीमा रहेका भन्ज्याङ, उद्यान, उपवन आदिमा रमण गर्ने गर्नुभयो। वैश्रम्भके सुरसने नन्दके पुष्पभद्रके मानसे चैत्ररथ्ये च सरेमे रामयारतः। रामयारतः प्यारी पत्नी देवहूतिमा रत भएर स उहाँ कर्दम ऋषिले वैश्रम्भके वैश्रम्भक नाम गरेको उद्यान, सुरसने सुरसन नाम गरेको उपवन, त्यस्तै नन्दक वन, पुष्पभद्रक नाम गरेको वन, अनि मानसे मानसरोवर आदि, त्यस्तै चैत्ररथ्ये च चैत्ररथ नाम गरेका यी विभिन्न उपवन, बगैँचा, उद्यान आदिमा चाहिँ रेमे रमण गर्नुभयो। भ्राजिष्णुना विमानेन कामगेन महीयसा वैमानिका नत्यसेत चरल्लोकान यथा अनिलः। अनिलः यथा, जसरी वायुले लोकान चरण लोकको विचरण गर्छन् त्यस्तै गरेर भ्राजिष्णुना भनेको देदीप्यमान भएको कामगेन कामना अनुसार सबैतिर प्राप्त गर्ने कामग विमानका माध्यमबाट, विमानेन विमानका माध्यमबाट, फेरि कस्तो विमान, महीयसा श्रेष्ठतम श्रेष्ठ विमानबाट वैमानिकान अत्यसेत, जो विमानमा बसेर चाहिँ संसारको भ्रमण गर्ने चाहिँ सिद्धहरू छन् तिनीहरूलाई पनि ईर्ष्या गराउने खालको त्यस्तो खालको शोभाले युक्त भएर अतिक्रमण गर्दै उनीहरूको शोभाको अतिक्रमण गर्दै लोकान चरण लोकको के गर्नुभयो, भ्रमण गर्नुभयो। किम दुरापादनं तेषां पुंसामुद्दाम चेतसां यैराश्रितस्तीर्थपदश्चरणोऽभ्यसनात्ययः। यही जो व्यक्तिहरूद्वारा तीर्थपद भगवान नारायणका चरण कमलको चाहिँ व्यसनात्यय सम्पूर्ण प्रकारका आसक्तिहरूलाई त्यागेर आश्रित आश्रयलाई ग्रहण गर्दछन् भनिसकेपछि तेषां त्यस्ता उद्दाम चेतसां धीर पुंसां मनुष्यहरूका लागि दुरापादनम प्राप्त गर्न नसकिने किम कुन त्यस्तो वस्तु होला, कुन त्यस्तो उपभोग्य सामग्री होला, कुन त्यस्तो पदवी होला। भगवानका चरणमा आश्रय लिएका भगवानका भक्तहरूले नपाउने यो संसारमा केही पनि छैन भनेर यहाँ मैत्रेयजी भन्दै हुनुहुन्छ। प्रेक्षयित्वा भुवो गोलं पत्न्यै यावान् स्वसंस्थया बहुआश्चर्यं महायोगे स्वाश्रमाय न्यवर्तत। स्वसंस्थया भनेको आफ्ना सामर्थ्य अनुसारको जति पनि पृथ्वीभन्दा बाहिरका अन्तरिक्ष आदिका राम्रा राम्रा सुरम्य ठाउँहरू छन् ती कस्ता छन् भन्दा बहुआश्चर्यम अत्यन्तै आश्चर्यले युक्त भएका छन्। ती सबैको अतिक्रमण गर्दै गर्दै भुवगोलम ब्रह्माण्डको सारा दृश्यहरूलाई यावान जति पनि चाहिँ हेर्न योग्य वस्तुहरू छन् ती सबैलाई प्रेक्षयित्वा दर्शन गराउँदै गराउँदै पत्न्यै पत्नीका साथमा महायोगी ती महायोगी कर्दम ऋषि स्वाश्रम आयो आफ्नो आश्रमतिर न्यवर्तत के गर्नुभयो, फर्किनुभयो। अब पत्नीलाई सारा चाहिँ सुख सुविधा ऐश्वर्य सबै थोक प्रदान गरेर सारा पृथ्वीको भ्रमण गराएर आकाश मार्गमा चाहिँ चन्द्रमाका भाँति सुशोभित भएर आफ्ना आश्रमतिरको प्रस्थान उहाँले गर्नुहुँदैछ। अब त्यसमा विभज्य नवधात्मानं मानवीं सुरतोत्सुकां रामां निरमयन् रेमे वर्षपुगान मुहूर्तवत्। सुरत उत्सुकां भनेको रमण गर्नका लागि उत्सुक भएकी मानवीं मनुकन्या देवहूतिमा आत्मानं आफ्नो नवदा विभाज्य आफूलाई नै नौ भागमा विभक्त गराएर रामाम निरमयन पत्नीलाई खुसी पार्दै पार्दै उहाँले के गर्नुभयो त भन्दा मुहूर्तवत एक मुहूर्तका भाँति वर्ष पुगान धेरै वर्षहरू रेमे रमण गरेर व्यतीत गराउनुभयो। उहाँ योगी हुनुहुन्थ्यो, धेरै वर्षसम्म अन्तरिक्षमा कामक विमानभित्र रहेर रमण गरे तापनि त्यो चाहिँ एक मुहूर्तका भाँति उहाँले त्यो।
त्यो समयलाई व्यतीत गराउनुभयो। तस्मिन् विमान उत्सृष्टां शय्यां रतिकरीं श्रिता न चाबुध्यत तं कालं पत्यापि चेन संगता। तस्मिन् विमाने त्यो विमानमा शय्याम शय्याहरू कस्ता थिए त भन्दा उत्कृष्टाम अत्यन्तै उत्कृष्ट उत्कृष्ट थिए। अनि रतिकरीम रतिलाई चाहिँ प्रवर्धन गर्ने खालका त्यस्ता ती शय्याहरूमा श्रिता रहेर अपिच्येन पत्या सुन्दर हुनुभएका आफ्ना पतिका साथमा सङ्गता रमण गर्ने भएकी देवहूति माताले तमकालम त्यो 100 वर्षसम्मको त्यो अवधिलाई कति छिटो व्यतीत गर्नुभयो भन्ने कुरो न चाहिँ अबुध्यत केही पत्तै पाउनु भएन। पतिका साथमा संसारको सैर गर्दा गर्दै समय कति छिटो बितो बितो। एवं योगानुभावेन दम्पत्यो रममाणयोः शतं व्यतीयुः शरदः कामलालसयोर्मना। कामलालसयोः कामासक्त दुई रममाणयोः रमण गरिरहनुभएका दम्पत्योः दम्पति कर्दम ऋषि र देवहूति माता एवं यस्ता प्रकारले योगानुभावेन योगका प्रभावद्वारा शतम शरदः 100 वर्षसम्मको त्यो अवधिलाई मनाक भनेको एक क्षण जस्तो गरेर व्यतीत गराइदिनु भयो दुईजनाले। तस्यामाधत्तरे तस्तां भावयन्नात्मनात्मवित् नोधा विधाय रूपं स्वं सर्वसङ्कल्पविद् विभुः। सर्वसङ्कल्पवित् पत्नीका हृदयका हरेक इच्छा आकांक्षा चाहनाहरूलाई जान्ने हुनुभएका र आत्मविद आत्मतत्त्वका ज्ञानी हुनुभएका विभु उहाँ कर्दम ऋषि आत्मना आफ्नी अर्धाङ्गिनीका रूपमा ताम भावयन ती देवहूति मातालाई मानेर तस्याम उहाँमा स्वम रूपम नोधा विधा आफ्नो स्वरूपलाई 9 भागमा विभक्त गरेर रेतम आधत्त वीर्य आधान गर्नुभयो। अतः सा सुशुभे सद्यो देवहूति स्त्रियः प्रजाः सर्वास्ताश्चारु सर्वाङ्ग्यो लोहितोत्पलगन्धयः। अतः अनन्तर त्यसकारण सा उहाँ देवहूति माताले सा देवहूति उहाँ देवहूति माताले लोहितोत्पल गन्धयः कमल पुष्पका सुगन्ध भाति सुगन्धले युक्त भएका सर्वाङ्ग चारु चारु सर्वाङ्ग भनेको राम्रो सबै अङ्ग अत्यन्त राम्रा भएका यस्ता सर्वास्ता स्त्रिय प्रजाः सबै ती स्त्रिय प्रजाः भनेका छोरीहरू सद्य शीघ्र नै सुसुभे जन्माउनुभयो, 9वटी कन्याहरूलाई जन्म दिनुभयो। पतिं सा प्रव्रजेष्यन्तं तदा लक्ष्यो सती सती स्मयमाना विक्लवेन हृदयेन विधूयता। अगाडि भन्नुभएको थियो कर्दम ऋषिले, जब हजुरकी पुत्रीबाट सन्तान जन्मन्छन् म पुनः के हुनेछु, सन्यस्त हुनेछु। त्यही आफ्नो वचन अनुसार ल देवहूति अब सन्तान भए, अब म निक्लिँदैछु भनेर कर्दम ऋषि आफ्ना आश्रमबाट निक्लिन के आँट्नु भएको थियो। त्यतिखेर प्रव्रजिष्यन्तं पतिम सन्यस्त हुन आँट्नुभएका आफ्ना पतिलाई तदा त्यो समयमा आलक्ष्य देखेर उशती पवित्रताले युक्त भएकी सती सती सा उहाँ देवहूति माता विक्लवेन हृदयेन व्याकुलताले युक्त अनि विदूयता विदीर्ण भएको हृदयन हृदयद्वारा स्मयमान भनेको सङ्कुचित भावले अलिकति लजाउँदै ओर्दै लिखन्त्यधोमुखी भूमिं पदा नखमणि श्रिया उवाच लिखितां वाचं निरुद्याश्रुकलां शनैः। अधोमुखी भनेको भुइँतिर मुख गर्नुभएकी अनि पदा नखमणि श्रिया अनि पाउका नखचन्द्रिकाहरूले चाहिँ भूमिम पृथ्वीलाई लिखन्ती भनेको खोस्रिँदै गरेकी, पाउका नङहरूले पृथ्वीलाई कोट्याउँदै गर्नुभएकी उहाँले शनैः बिस्तारै बिस्तारै निरुद्ध आश्रुकलाम आँसुले भिजेका छन् आँखाहरू, यस्ती भएर ललिताम वाचम भनेको मिठासयुक्त वाणीलाई उवाच भन्न लाग्नुभयो, पतिलाई भन्न लाग्नुभयो देवहूति माताले कर्दम ऋषिलाई। सर्वं तद् भगवान् मह्यम् उपोवाह प्रतिश्रुतं तथापि मे प्रपन्नाय अभयं दातुमर्हसि। प्रतिश्रुतं प्रतिज्ञा अनुसार मह्यं मैले तत् सर्वं ती सबै कुराहरू हे भगवान, भगवान हजुरबाट उपोवाह प्राप्त गरेँ। प्रतिज्ञा अनुसारका सबै सुख सहल उपभोग सबै थोक हजुरबाट मैले प्राप्त गरेँ।
अथापि तैपनि मे प्रपन्नाया म शरणागत भएकी हजुरकी पत्नी देवहूतिलाई अभयम दातुम अर्हसि, हजुरले यो संसार रूप भयबाट चाहिँ अभय दिनका लागि योग्य हुनुहुन्छ। मलाई अब मोक्षको कुरा पनि तपाईँले प्रदान गर्नु पर्यो भन्ने खालका कुराहरू यहाँ भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, ब्रह्मन् द्वित्रिभिस्तुभ्यं विमृग्या पतयः समाः कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम्। हे ब्रह्मन्, हे पतिदेव, तुभ्यं द्वित्रिभिः हजुरका यी पुत्रीहरूका लागि समायोग्य पतयः विमृग्या पतिहरूको पनि खोजी गर्नु पर्यो, यी छोरीहरूलाई कसले विवाहदान गरिदिन्छ भन्दै हुनुहुन्छ। अनि त्वयि वनम प्रव्रजिते हजुर वन प्रस्थान गरिसकेपछि सन्यस्त भइसकेपछि मे विशोकाय कश्चित् स्यात्, म एक्लै हुन्छु, छोरीहरू पनि बिहेदान गरेर पठाइसकिन्छ भनेपछि कोही न कोही त मेरा लागि पनि हुनु पर्यो नि त, मेरो शोक त्यो एकान्तपनलाई चाहिँ हटाउनेवाला कोही त चाहियो भनेर यसरी यहाँ पतिका सामुन्ने आफ्नो वाणी व्यक्त गर्दै हुनुहुन्छ। एतावतालं कालेन व्यतिक्रान्तेन मे प्रभो इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परात्मना। प्रभो हे समर्थ पतिदेव, परित्यक्त परात्मनः भगवान बाट विमुख भएर इन्द्रियार्थ प्रसङ्गेन इन्द्रिय सुखजन्य आसक्तिद्वारा एतावता व्यतिक्रान्तेन कालेन यो अहिलेसम्मको व्यतीत गरेको समय मेरो चाहिँ अलम भनेको व्यर्थ जाने भयो। इन्द्रियार्थ प्रसङ्गमा नै मैले चाहिँ सारा मेरो समय मैले बर्बाद गरेँ, यसलाई अब बर्बाद जान दिनु भएन भन्ने कुरो गर्दै हुनुहुन्छ। इन्द्रियार्थेषु सज्जन्त्या प्रसङ्गस्त्वयि मे कृतः अजानन्त्या परम भावं तथाप्यस्त्वभवाय मे। परम भावम हजुरको त्यो प्रभावलाई चाहिँ अजानन्त्या नजान्ने भए कि म इन्द्रियार्थेषु सज्जन्त्या केवल इन्द्रिय सुखका लागि आसक्त भएर त्वयि हजुरमा प्रसङ्ग भनेको आसक्ति भएर रमण मात्रै मे कृत मैले गरेँ, मद्वारा गरियो भनेपछि तथापि तैपनि मे अभवाय अस्तु, यो मैले व्यतीत गरेको समय संसार रूप भय दावानलबाट चाहिँ अभवाय भनेको चाहिँ मोक्षका लागि पनि अस्तु होस्। मैले नजानिकन इन्द्रियार्थ प्रसङ्गमा नै मेरो सारा समय हजुरसँगको व्यतीत गराएँ, त्यो कुरा चाहिँ अब के होस्, मेरो मोक्षका लागि हजुरले कृपा गरिदिनुहोस् भनेर यहाँ माता देवहूति भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, सङ्गो यः संसृतेर्हेतु असत्सु विहितो धिया स एव साधु सुकृतो निस्सङ्गत्वाय कल्पते। अधिया मूर्ख भए तापनि यह जो व्यक्तिले असत्सु विहित सङ्ग भनेको असत् व्यक्तिहरूमा, असत् पदार्थहरूमा, असत् शास्त्रहरूमा गरेको जुन सङ्ग छ, सङ्गत छ, त्यो चाहिँ संसृते हेतु संसारको कारण हुन्छ। र स एव त्यही सङ्गत नै यदि साधु सुकृत सज्जन व्यक्तिसँग, सत्पदार्थहरूसँग, सद्द्रव्यसँग यदि कसैले गर्छ भने त्यही सङ्ग के हुन्छ, निसङ्गत्वाय कल्पते, मोक्षका लागि पर्याप्त हुन्छ। जानेर भए पनि गरिएको सङ्गत, सज्जनका सङ्गतले त्यो मोक्षको गतिलाई मार्ग प्रशस्त गर्दछ। पुनः नजानिकनै यदि असत् पदार्थमा असत् व्यक्तिसँग गरिएको सङ्गत छ भने त्यसले संसारतिर धकेल्छ भन्ने प्रसङ्ग यहाँ माताले गर्नुभयो। अब अगाडि भन्नुहुन्छ, नेह यत् कर्म धर्माय न विरागाय कल्पते न तीर्थपद सेवायै जीवन्नपि मृतो हि स। स जीवन्नपि मृतः, त्यो व्यक्ति जिउँदो भएर पनि मृतः मरेको हि निश्चय नै। यत्कर्म जो व्यक्तिद्वारा कर्म गरिन्छ त्यो कर्म चाहिँ इह यस संसारमा धर्माय धर्मका लागि पनि नहुँदैन, अनि फेरि विरागाय वैराग्यका लागि पनि नहुँदैन, अनि त्यस्तै तीर्थ पद सेवायै अपि न कल्पते, भगवानको सेवाका निमित्त पनि हुँदैन, धर्मका लागि पनि हुँदैन गरिएको कर्म, अनि वैराग्यका लागि पनि हुँदैन, र यदि भगवानको चरणको सेवा पनि हुँदैन जुन कर्मद्वारा भने त्यो व्यक्तिले गरेको कर्म निष्फल र त्यो व्यक्ति केवल जिउँदो लास मात्रै हो, मुर्दा समान हो, त्यो वास्तवमा त्यो बाँचेकै छैन भनेर यहाँनिर माता देवहूतिले ठुलो शङ्खघोष गर्नुभयो। साहं भगवतो नूनं वञ्चिता मायया दृढं यत्त्वां विमुक्तिदं प्राप्य न मुमुक्षेय वन्दनात्। नूनं निश्चय नै दृढं मायया वञ्चिता, दृढ बलियो माया, भगवानकी मायाद्वारा वञ्चिता वञ्चित भएकी, त्वाम यत् किनभने त्वाम हजुर जस्ता विमुक्तिदम मुक्तिलाई पनि सहजताका साथ प्रदान गर्न सक्ने समर्थ पुरुषको सङ्गत प्राप्य पाएर पनि सा अहम त्यस्ती म भगवतः भगवानका प्रसङ्गहरूबाट वञ्चिता वञ्चित भएँ। भनेपछि बन्धनात् न मुमुक्षेय, हजुरले के मलाई यो संसार बन्धनबाट मोक्षतिरको गतिलाई दिनु हुँदैन भनेर यहाँनिर आफ्ना पतिसँग माता देवहूतिले आफ्ना मनका सबै बहहरू पोख्नु भएको छ। अब पक्कै पनि कर्दम ऋषिले माता देवहूतिलाई कुनै त्यस्तो मोक्षको गति प्रदान गर्नुहुनेछ। हामीहरूले यो आजको बसाइमा तृतीय स्कन्धको 23वां अध्यायलाई समाप्त गरेका छौँ। पुनः 24औं अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो प्रसङ्ग भगवान श्री नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।